हेलो एभ्रिवान, आज हामी क्वेसन नम्बर 9 सल्भ गर्दैछौँ एक्सर्साइज 9.6 को। जसमा हामीसँग क्वेसन चाहिँ के छ भने A square plus B square minus C square minus D square plus 2AB minus 2CD छ। अब यसमा यसो हेर्दाखेरि हाम्रो फर्मुलामा जान्छ जस्तो छ। जस्तै यहाँ 2AB छ भनेपछि 2AB भनेपछि यो एबीलाई छुट्याइदिउँ। जस्तै हाम्रो यसमा के जाने भयो भने ए स्क्वायरको ए स्क्वायर हुने भयो, अनि प्लस 2AB को 2AB भयो, अनि यो प्लस बी स्क्वायर भइहाल्यो होइन। त्यसै गरी माइनस, अब हामी यहाँसँग के छ भन्दाखेरि अरू सबै एज it is राख्दाखेरि यसमा के राख्न पाइयो, माइनस सी स्क्वायर, त्योपछि माइनस 2CD होइन, अनि त्यसपछि माइनस डी स्क्वायर राख्न पाइन्छ। यो ब्राकेट नराखौँ, यो ब्राकेट नराख्दा minus C square minus 2CD, अनि त्यसपछि बल्ल डी स्क्वायर आयो। अब यो त हाम्रो फर्मुलामै जाने भयो, ए प्लस बीको होल स्क्वायरमा गयो। अब यसमा त फर्मुला छैन यो, भनेपछि माइनस कमन तानिदिन्छौँ। बल्ल माइनस कमन तानेर ब्राकेट युज गर्छौँ हामी। ब्राकेट युज गर्दाखेरि सी स्क्वायर, यो माइनस कमन तानेपछि प्लस भयो 2CD, र यो माइनस पनि कमन तानेपछि डी स्क्वायर भयो। भनेपछि यो भनेको A square plus 2AB plus B square भनेको सी प्लस डीको होल स्क्वायर भयो। भनेपछि सी प्लस डीको भनेपछि यो ए भयो, यो बी भयो। भनेपछि A square minus B square, भनेपछि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के छ हामीसँग, A minus B A plus B छ। भनेपछि हाम्रो ए यो ए भयो, अनि यो प्लस अनि बी, यसमा त केही नि प्रब्लम परेन। तर ए माइनस बी लेख्दाखेरि ए माइनस बी लेख्दाखेरि त हाम्रो यो ब्राकेट ओपन गर्दाखेरि त प्रब्लम पर्छ। भनेपछि यो minus plus minus minus plus minus भएको यो है। फेरि यो ए अनि फर्मुला अनुसार माइनस अनि बी भनेको त सी प्लस डी हुनुपर्ने, सी माइनस डी कसरी भयो भन्दाखेरि यसरी हाम्रो ओपन गर्दाखेरि सी माइनस डी यसरी भयो। त्यसै गरी यसमा पनि हाम्रो पी र यो पी क्यू स्क्वायर अनि हाम्रो भनेको अर्को भनेको क्यू स्क्वायर छ भने चाहिँ P square plus Q square minus 2PQ। अब यसमा यो यसमा यो तिनवटाबाट माइनस कमन तान्न मिल्यो, तिनटै माइनस भने चाहिँ minus R square plus S square plus 2RS भयो। भनेपछि पी स्क्वायर पी प्लस क्यूको होल स्क्वायर भइहाल्यो, यो पी माइनस क्यूको होल स्क्वायर भयो, यो माइनस छ नि त हामीसँग, अनि यो चाहिँ हाम्रो प्लसमा जाने भयो भनेपछि P minus Q plus R plus S भयो, यो ए भयो अनि यो बी भयो, ए प्लस बी। अब ए हाम्रो ए माइनस अनि माइनसले ओपन गर्दा minus plus minus minus plus minus हुने भयो भनेपछि P minus Q P minus A P minus Q minus R minus S हुने भइहाल्यो यसमा। भनेपछि हाम्रो अब अर्को सी नम्बरमा A square minus B square minus 2BC plus C square छ। भनेपछि ए स्क्वायर हाम्रो यो बिसी छ भनेपछि यसलाई चाहिँ हामीले फर्मुलामा लान सक्छौँ, भनेको ए स्क्वायरको ए स्क्वायर भयो, माइनस यसबाट कमन तानेपछि B square plus 2BC plus C square भयो। भनेपछि यो भनेको बी प्लस सीको होल स्क्वायर भयो। भनेपछि यो ए माइनस बी अनि ए प्लस बी, प्लसमा त केही चेन्ज भएन, माइनसमा चाहिँ minus plus minus minus plus minus हुने भयो यसमा। त्यसै गरी डीमा X square minus Y square plus 4 2YZ, YZ छ भने चाहिँ वाइजेड भने चाहिँ यो फर्मुलामा जान्छ। एक्स स्क्वायर भयो, माइनस कमन तान्यौँ अनि माइनस कमन तानेपछि Y square minus 2YZ plus Z square, minus common तानेपछि यो प्लस माइनस भयो, माइनस प्लस भयो। एक्स स्क्वायर why minus जेडको whole square भनेपछि A minus B A plus B भनेपछि minus plus minus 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 plus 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 minus minus भनेपछि X minus Y plus Z X plus Y minus Z। हामीले यसरी माइनसले चाहिँ ओपन गऱ्यौँ यो क्वेसनमा चाहिँ हामी। क्वेसन नम्बर 10 हामी नेक्स्ट पार्टमा सल्भ गर्छौँ।